को कोसँग जोडियो त छानबिन हुन पाउने नपाउने, छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ।
जस्तो मान्यज्यू एउटा कुरा चाहिँ पछिल्लो समय
छानबिन म तपाईँलाई फेरि पनि भने मेरो कुरा सक्न दिनुहोस्। तपाईँहरूलाई मैले अहिले भने मुख्य सचिवलाई नै भएको छ, कुनै मन्त्री हुँदाखेरि तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा हुनुहुन्छ। को को मन्त्री हुँदा को कुन ठाउँमा जानुभयो? काहीँ डिजी भएर जानुभएको छ, काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ, काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला। प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्, कसैले डिजी नै बनाएको छ। कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको छ। त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो, कमसेकम त्यो त छानबिन गर्नुहोस् न।
कर्मचारी केही मान्छेमाथि भइराखेको अनुसन्धानलाई राजनीतिक नेतृत्वसँग जोड्दै जाने हो भने कसरी यो सम्भव होला?
कमसेकम सम्बन्धित संवैधानिक निकाय हो अख्तियार भनेको, छानबिन गर्न दिउँ, गल्ती छ भने जोसुकै पनि कारवाही गरौँ, तर शङ्काको आधारमा फलानालाई चाहिँ कारवाही गर्नु पर्यो, राजीनामा दिनु पर्यो नभनौँ। धन्यवाद।
जस्तो एउटा मेरो प्रश्न त बाँकी नै रह्यो,
कहिलेकाहीँ अख्तियारमा मुद्दा परेकै भरमा राजीनामा दिने परम्पराको विकास भयो भने योभन्दा अगाडि तपाईँहरूलाई थाहा होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो, मुद्दा मात्र चलाएन, सस्पेन्ड नै गर्यो। प्रधानमन्त्री राजीनामा दिने। पूर्व रहेका एकजना अर्थमन्त्रीका नाउँमा मुद्दा चलायो, सस्पेन्स गर्यो, पछि सफाइ पाउनु हो मधुमरा सिंह। त्यतिखेर कसैले राजीनामा दिएको छ? यो पनि गृह मन्त्रालयको गत साल मात्र हेर्दाखेरि गृह मन्त्रालयका मात्र 511 जना कर्मचारीलाई मुद्दा अख्तियारले लगाएको रहेछ। 511 जना। 2078 सालदेखिको 3 वर्ष अहिलेसम्म हेर्दा 64,000 उजुरी अख्तियारमा परेका रहेछन् र मुद्दा पनि चलेको रहेछ। गृह मन्त्रालय मात्र 1161वटा उजुरी 3 वर्षको अवधिमा गएका रहेछन्। कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्स हुनुभएको थियो इमिग्रेसनको डिजी। नाउँै तपाईँहरू सोध्नुहुन्छ भने रुद्र तामाङ को थियो गृहमन्त्री, कहिले राजीनामा भयो? एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ। गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ, तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रह पूर्ण हुन्छ हुँदैन र सबै जजलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने। मन्त्रीहरूले प्रत्येक दिन अहिले अख्तियारमा निवेदनमा उजुरी परेका निवेदनमा त्यो उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी राख्ने व्यवस्था सुरुवात भएको छ। सबैमा स्थानीय तहदेखि सङ्घ प्रदेश जहाँ पनि एउटा त त्यही उजुरीलाई जवाफ दिन मात्रै राखिएको छ। त्यसैले हाम्रो भनाइ के हो भने छानबिन गर्न पाउनु पर्दछ। यो मुद्दा पहिला तपाईँहरूले फेरि भन्नुहोला गृहमन्त्रीका बारेमा यस्तो भन्नु थियो नि, क्वेसन सुट्ने बित्तिकै म तपाईँलाई म अरूको बारेमा
अनि सत्ता पक्ष तपाईँहरूकै दलका नेताले शेखर कोइरालाले राजीनामा दिनुपर्छ
पार्टीभित्र पनि
भन्दिनँ,
भन्नुभयो,
मागिरहेको छन् माननीयज्यू।
म तपाईँलाई यति भने अरूको
पार्टीभित्रै
सुनिल शर्माले भनिसक्नु भयो 2 घन्टाभित्र दिनुपर्छ भनेको 3 दिन भइसक्यो।
तपाईँले अरूको बारेमा भन्नु भएन, म राम्ररी खतिवडा नै बोल्दैछु। अरू बोलेका बेला उहाँको कुरा उहाँलाई सोध्नुहोस्, म सुन्नुहोस् न, पार्टीभित्र पनि मान्छेहरूले कुरा त राख्न पाउनेछ
होइन, पार्टीभित्रैबाट पनि प्रश्न उठ्यो नि त।
लेखकले राजीनामै दिनुभयो भने त पालो तपाईँको पनि आउने।
होइन? म फेरि पालोको कुरा नगर्नुहोस् होइन, म
होइन, गृहमन्त्रीको सचिवालयसँगै जोडियो अरे के?
सचिवालय पनि
तपाईँहरूलाई अनुरोध गर्दछु, को कोसँग जोडियो त छानबिन हुन पाउने नपाउने, छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ।
हजुर।
जस्तो मान्यज्यू एउटा कुरा चाहिँ पछिल्लो समय।
छानबिन म तपाईँलाई फेरि पनि भने मेरो कुरा सक्न दिनुहोस्। तपाईँहरूलाई मैले अहिले भने मुख्य सचिवलाई नै भएको छ, कुनै मन्त्री हुँदाखेरि तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा हुनुहुन्छ। को को मन्त्री हुँदा को कुन ठाउँमा जानुभयो? काहीँ डिजी भएर जानुभएको छ, काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ, काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला। प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्, कसैले डिजी नै बनाएको छ। कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको छ। त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो, कमसेकम त्यो त छानबिन गर्नुहोस् न। एउटा कर्मचारी काहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, तर कर्मचारीले बदमासी गर्यो भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन, यो उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ।
हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारवाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँलाई अनुरोध।
पार्टीका नेताहरूलाई के पार्टीले कारवाही गर्छ त अब?
कसलाई?
शेखर कोइरालालाई, सुनिल शर्मालाई, उदयराजलाई, राजेन्द्र बस्नेतलाई।
अब म कारवाहीको पनि कुरा गर्छु, म एउटा कुरा भने कारवाहीको कुरा पनि म गर्दिनँ। पार्टीभित्र केही साथीहरूले आफ्नो कुरा राख्नुभयो होला, त्यसलाई धारणा पार्टीभित्रै राख्दा अझ राम्रो हुन्थ्यो, छलफल गरेर निर्णय गर्दा राम्रो हुन्थ्यो। कसैलाई लागु आफ्नो मनमा लागेको कुरा भन्नुभयो पार्टीभित्र, तर त्यही आधारमा कारवाही पनि भइहाल्यो भन्ने पक्षमा म जान चाहन्न र गृहमन्त्रीले त्यति आधारमा राजीनामा दिनुपर्छ भन्ने पनि गलत हो। त्यसैले म
त्यसो भए काङ्ग्रेसले मानव तस्करी जस्तो गम्भीर प्रकृतिको मुद्दालाई पनि सामान्यकरण गर्न खोजेको हो।
तपाईँलाई एउटा भनौँ, मानव तस्करीमा संलग्न भएको जोसुकै होस्, तपाईँलाई फेरि पनि भने एउटा व्यक्ति कार्यालयको कुनै मान्छे संलग्न छ भने त्यसलाई जोगाउन काङ्ग्रेस लाग्दैन, जोसुकै होस् संलग्न छ भने, प्रमाण छन् भने। तर सुरुमै गृहमन्त्री नै राजीनामा दिनुपर्छ, उही इन्भल्भ छ भनेर तपाईँहरू भन्नुहुन्छ नि, प्रमाण
अनि दैनिक 50 लाख बुझेको भन्ने समाचारहरू तपाईँ
अनुसन्धानको कुरा आयो, कोशी त कसले
कसले बुझ्यो त? कसले बुझ्यो?
गृह मन्त्रालय
भनेको
कसले नाउँ गर्नु होइन, तपाईँ कसले बुझ्यो त?
गृहमन्त्रीकै नाम बुझ्नु भएन।
पुर्याउने को हो? यो हावाका भरमा नभन्नुहोस् होइन, सुन्नुहोस् न,
जस्तो मान्यज्यू अहिले पछिल्लो समय छ नि,
होइन, तीर्थराज भट्ट जुन हुनुहुन्छ नि
तपाईँलाई एउटा फेरि म भन्दैछु अनुसन्धान,
भट्ट होइन हौ भट्टराई,
प्रत्यागमनको तीर्थराज भट्टराई,
म तपाईँलाई भन्दैछु अनुसन्धान हुँदैछ, अनुसन्धान गर्न दिउँ, होइन अनुसन्धान गर्न दिउँ। अनुसन्धानले गलत देखियो भने कोही पनि त्यसलाई बचाउन नेपाली काङ्ग्रेस लाग्दैन।
जस्तो मान्यज्यू
तर अनुसन्धान गर्दा गर्दै फलानले राजीनामा दियो भनेर दिनुपर्छ भन्नु गलत हो।
यो पछिल्लो समय एउटा कुरा चाहिँ बाजिएको छ, एउटा एकछिन,
म तपाईँहरूलाई अनुरोध गर्छु,
पर्सि बजेट ल्याउनु पर्ने छ होइन? उहाँहरूले चाहिँ नि बटम लाइन चाहिँ नि गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफ माग्नु भएको छ, बजेट कसरी ल्याउनुहुन्छ?
म यति भने हामी होइन बजेटको बारेमा पनि छलफल होला, संसद भोलि पनि बस्छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्न पनि दिनुपर्छ, उहाँले पनि केही कुरा राख्नु होला। तर मैले तपाईँहरूलाई केही उदाहरण दिएँ नि, सुन तस्करीकै बेलामा पनि कुरा चल्यो नि, कोही गृहमन्त्री हुँदाखेरि कसैका छोरा भाइ नाता वरपर संलग्न ए फलाना दिइहाल्ने दिइहाल्ने, तर छानबिन त हुनु पर्यो नि।
जस्तो मान्यज्यू
छानबिनमा जो दोषी छ त्यसको कारवाहीको दायरामा आउँछ। त्यही आधारमा आजै राजीनामा मागेर यो चाहिँ अलिकता मिलेन कि भन्ने अनुरोध।
यो विषयले यति बेला सरकारको ठुलो बजेट ल्याउँदैछ, बजेट आउने बेला एउटा प्रश्न, म मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
बजेट ल्याउन हामीलाई तपाईँलाई अनुरोध गरौँ, संविधानमै उल्लेख गरिएको कुरा बजेट आउने कुरा, बजेट आउँदासम्म सरकारले बजेट ल्याउने वातावरण सिर्जना गर्न सबै साथीहरूलाई म अनुरोध गर्दछु, प्रमुख प्रतिपक्ष र प्रतिपक्षलाई पनि अनुरोध गर्न चाहन्छु।
हो, यो संसद चलेको छैन, मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
होइन?
यो लहटमा
डाक्टर रामशरण महतले 53 साल वैशाख 16 गते, ए साउन 16 गते राजीनामा दिनुभयो होइन?
म त्यो जानकारी मलाई पनि छ, म तपाईँलाई जानकारी गराउँछु, तपाईँलाई सुन्नु न, जानकारी गराउँछु।
माननीयज्यू, काङ्ग्रेस त त्यस्तो पार्टी हो नि,
काङ्ग्रेस त्यस्तै पार्टी हो, उहाँको खातामा डलर भेटियो, डलर खाता भेटियो, होइन सुन्नु, भेटियो, डलर खातामा राख्न पाइँदैन भन्ने आयो, तर उहाँले प्रमाण सहित।
तर उतै कमाएको पैसा थियो नि त त्यो।
तर यहाँ त कर्मचारी पक्रियो, मन्त्रीको राजीनामा मागिदियो क्या, पक्रियो पनि होइन, छालफल त गर्न पाइयो नि, अनुसन्धानै गर्न नदिने,
तर उहाँले मार्ग प्रशस्त गरिदिनु भएको थियो अनुसन्धानको लागि।
पार्टीले चाहिँ क्लिन चिट दिन मिल्छ?
चिट दिएकै छैन। तपाईँले कहाँ?
अनि पार्टीले नेपाली
पार्टीले अनुसन्धानको दायरामा
पदाधिकारीले क्लिन चिट दियो भने
काङ्ग्रेस र नेकपा एमाले क्लिन चिट दिनुभयो।
म तपाईँहरूलाई अनुरोध गरौँ, कसैले क्लिन चिट,
बिच बिचमा
त्यसो भए निकाय छैन, हाम्रा निकायहरू
म तपाईँलाई भने कसैले क्लिन चिट दिएको छैन, क्लिन चिट दिने पार्टी पनि होइन।
निष्कर्ष निकाल्नुभयो तपाईँहरूले।
सुन्नुहोस् न, पार्टी गलत छैन भने कमसेकम छानबिन गर्न दिउँ भन्नु गलत हो। छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन
मानिज्यू
ल मेयर
हुनुपर्छ।
मेरो प्रश्न कम्प्लिट
फाइनल क्वेसन है,
जस्तो तपाईँको नाममा चर्चा छ,
भएको छैन है,
फाइनल क्वेसन।
तपाईँ के हो त भोलि गृहमन्त्रीको त्यो परिस्थिति आयो भने तपाईँ तयार हो?
यो पछिको कुरा पछि गरौँला।
एकछिन।
धन्यवाद।
एउटा प्रश्न
मानिज्यू एउटा मेरो प्रश्न छ, कम्प्लिट भएको छैन, म अघिदेखि भनिरहेको छु, साथीहरूले ओभरल्याप गरे, मैले ल ठिक छ भने। जस्तो यति धेरै संवेदनशील विषयमा जति धेरै प्रश्नहरू उठिरहेका छन्, अहिले एउटा विषय अर्को पनि उठिरहेको छ कि त्यो तीर्थ भट्टराई भनिने मान्छेको आधिकारिक बयान नै भएको छैन, तर हल्ला यतिसम्म पुगिसक्यो, गृहमन्त्रीको राजीनामा पनि माग भइसक्यो, अब यहाँ संसद पनि अवरुद्ध भइसक्यो, तर त्यो मान्छेको आधिकारिक अहिलेसम्म बयान भएको छैन। तपाईँ राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, केही सूचनाहरू तपाईँले पनि राख्नुहुन्छ, यो विषय चाहिँ के छ, तपाईँले केही सूचना होला?
तपाईँलाई म त्यही अनुरोध गर्दैछु, कमसेकम सम्बन्धित संवैधानिक निकाय हो अख्तियार भनेको, छानबिन गर्न दिउँ, गल्ती छ भने जोसुकै पनि कारवाही गरौँ, तर शङ्काको आधारमा फलानालाई चाहिँ कारवाही गर्नु पर्यो, राजीनामा दिनु पर्यो नभनौँ। धन्यवाद।
जस्तो एउटा मेरो प्रश्न बाँकी नै रह्यो,
त्यो अलिकति यो भिजिट भिसा भनेको त घुम्न जाने होला, तपाईँले फेरि मानव तस्कर भन्दै हुनुहुन्छ।
पक्कै पनि भिजिट भिसा आफैमा पर्यटनसँग जोडिएको भिसा हो, यो तस्करीसँग नजोडिनु पर्ने हो।
कसैका प्रति मैले आग्रह पूर्वाग्रह राख्नु छैन, तर न्याय त मैले पनि पाउनुपर्ने होला नि।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेका केही छानबिन अनुसन्धानको प्रक्रियालाई लिएर गृहमन्त्रीको राजीनामा माग गर्दै उहाँहरूले आन्दोलन गर्नुभयो।
मेरा विरुद्ध कुनै उजुरी छ?
एउटा कुनै कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिन वा अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीकै राजीनामा माग्ने र त्यसका लागि संसद अवरोध गर्ने जे खालको व्यवहार प्रदर्शन भयो, यो असाध्यै असंसदीय, यो अराजनीतिक प्रक्रियाको फेरि पनि संसदमा पुनरावृत्ति भयो। यो असाध्यै दुःखद कुरा छ, किनभने यो देशमा धेरै कर्मचारीहरूमाथि विगतमा पनि अध्ययन अनुसन्धान भएका छन्, कारबाहीको तहमा पनि पुगेका छन्। हरेक कर्मचारीहरू नियन्त्रणमा रहेका, अनुसन्धानमा रहेका कर्मचारीहरूसँग जोडेर मन्त्रीहरूको राजीनामा माग्ने, मन्त्रीहरूलाई जवाफदेही बनाएर लैजाने, यदि यो अवस्थाको निरन्तरता हामीले गर्न खोजेका हौँ भने हरेक एक दिनमा हरेक एक मन्त्रीले राजीनामा दिनुपर्ने, त्यसको पुनरावृत्ति हुने अवस्था निर्माण हुन्छ। समस्या जहाँ छ त्यहीँ हिट गरौँ। धान काट्ने मुसा दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन।
मैले न्याय त माग्न पाउनु पर्ला नि।
तर नेपालको
घुम्न पठाउनु त राम्रै होला नि।
अध्यागमनले जबरजस्ती यसलाई मानव तस्करीसँग जोडेर प्रत्येक दिन नेपाली ती असहाय जनताबाट, निरीह जनताबाट जो श्रमको लागि बाध्य भएर विदेशिन चाहन्छन् र अवसरको खोजीको लागि विदेशिन बाध्य हुन चाहन्छन्, उनीहरूबाट असुल उपर गरिराख्ने प्रकरण र तिनीहरूलाई बेच्ने प्रकरणमा प्रत्यक्ष जोडिएको हुँदाखेरि मानव तस्करी भन्दा अर्को कुन मुद्दा
माननीयज्यू, अब शिशिर, माननीय शिशिर खनालज्यू, ठ्याक्कै माननीय शिशिर खनालज्यू,
जस्तो जस्तो मान्यज्यू, तपाईँहरूले हिजो रवि जुन तपाईँहरू सरकारमा हुँदाखेरि जुन कङ्ग्रेसले गरेको थियो अथवा लेखक चाहिँ उसमा हुँदै गर्दा सचेतक हुँदै गर्दाखेरि गरेको गतिविधि अहिले के तपाईँले रिभेन्ज लिँदै हो राजसपाले भन्ने प्रश्न सुरु भएको छ।
ठ्याक्कै हेर्नु त, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जति बेला गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला प्रतिपक्षीहरूले राजीनामा मागेका थिए, तपाईँहरूले जवाब त दिन पाउनुपर्छ नि हामीले भनेर त्यत्रो आवाज उठाउनु भएको थियो, बिर्सिनु भयो है आज।
आज जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, किनभने प्रधानमन्त्रीले के भन्नुभएको छ भने मेरो सरकारले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार हुन पनि दिन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
राजनीतिमा प्रतिशोध साध्ने गरी हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो। त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको पनि हामी देख्यौँ। हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने, नेकपा एमालेको तर्फबाट हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने, राज्यका अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट, भयरहित ढङ्गबाट अहिले काम गर्ने वातावरण बनेका छन्। त्यसकारण विभिन्न पद ओहदामा रहेका व्यक्तिमाथि पनि अभियोजन गर्ने, मुद्दा दायर हुने परिस्थितिहरू अहिले भएको छ। संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यस हिसाबले कामको प्रक्रियाको अगाडि बढाएको छ।
मेरा विरुद्ध अनुसन्धान भइरहेका होइन, राष्ट्र सेवक कर्मचारी र केही मानिसहरूका बारेमा अनुसन्धान भइरहेका छ।
त्यो कारबाहीको त्यो अनुसन्धानको प्रक्रिया त प्रारम्भ भइसक्यो नि त।
कहाँ भयो?
गृहमन्त्रीले त्यहाँका सहसचिवलाई मन्त्रालय तानेर त्यो पनि एउटा प्रारम्भ त हो नि त।
कसले गरेको? गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरणमा अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारबाही भनिन्छ। यदि साँच्चै कारबाही हुन्थ्यो भनेदेखि त गृह मन्त्रालय सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन र अरू 15जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाउँदै गर्दाखेरि यसलाई कारबाही भनिन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक आयोग हो। यो गृह मन्त्रालय मातहतको निकाय होइन, प्रधानमन्त्री मातहतको निकाय होइन। उसले अलग ढङ्गबाट अनुसन्धान अगाडि बढाएको छ, छानबिन अगाडि बढाएको छ। योसँग जोडेर गृहमन्त्रीलाई तान्नु, राजनीतिक हिसाबले विवादित बनाउनु र तिम्रो संलग्नता छ भनेर तेजोवध गर्ने कुरा यो हतारो भयो। हतारको टिप्पणी यो अपरिपक्व हुन्छ, असंसदीय हुन्छ। म यति मात्रै आग्रह गर्न चाहन्छु, भोलि अख्तियार दुरुपयोग अनुसन्धानले यही प्रकरणमा, यो ठुलो प्रकरण हो, डरलाग्दो प्रकरण हो, भिजिट भिसामा यसका नाममा नेपाली नागरिकहरूलाई ठगी गर्ने अध्यागमन विभागका कर्मचारीहरू वा त्यहाँ त्यसको टप टु बटम सञ्जालमा को को छन्, यो अवस्थामा रहने कुरा तिनलाई निर्मूल बनाउनुपर्छ, कानुनी कारवाहीमा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ। सिङ्गो हाउस र सरकार यसमा दृढ छ, कहीँ कतै यसमा प्रश्न गर्नु पर्दैन। तर हतारमा जसलाई जे मन लाग्यो त्यही आधारमा मिडियामा आएको समाचारका आधारमा दृष्टिकोण बनाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? त्यसकारण भोलि अख्तियार दुरुपयोग अनुसन्धानले गरेको छानबिन, त्यसको निष्कर्षका आधारबाट को को जोडिन्छन्, जुनसुकै पद ओहदामा किन नहुन्, चाहे ब्युरोक्रेसीका होस्, चाहे मन्त्रालयका नेतृत्व गर्ने तहमा कोही हो छन् भने यी सबैलाई कानुनी दायरामा ल्याउने, कारवाहीको दायरामा ल्याउने कुरा हामी स्वयं एडभोकेसी गर्छौँ।
अहिले त संवैधानिक निकाय अख्तियारले अनुसन्धान गरिराखेका छ।
अनुमानित 4 अरब जतिको भ्रष्टाचार भएको छ जस्तो देखिन्छ हाम्रो तथ्याङ्कको आकलनले गर्दाखेरि। त्यसले गर्दा यदि जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनुपर्छ, गृहमन्त्री चाहिँ अनुसन्धानको घेरामा तानिनुपर्छ।
अहिले हतारोमा राजनीति प्रतिशोध साध्ने मनसायका साथ हिजो हामीलाई प्रश्न उठाइएको थियो, त्यसकारण यो प्रश्न तिमीलाई तेर्साउँछु भन्ने त्यो ढङ्गबाट जानु राम्रो होइन।
अहिले प्रतिपक्षको माग चाहिँ के रहेको छ ठ्याक्कै भन्नुपर्दा अब?
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ।
उहाँसँग चाहिँ उहाँलाई चाहिँ प्रश्न हुँदैन, उहाँले चाहिँ राजीनामा गर्नु पर्दैन।
रमेश दाई एउटा शालीन नेता हो, असल नेता हो, होइन? उहाँबाट यस्तो भएको छैन भन्ने नै छ मलाई विश्वास। तर क्वेसन आइसकेपछि त्यसको उपयुक्त एन्सर चाहिँ उपयुक्त तरिकाले दिनुपर्छ।
यो त मान्छे बेचेको होइन र, मान्छे देख्नै हुँदैन, बेच्ने काम गर्नुपर्छ र।